आवश्यक पर्ने पाट पूर्जा लगायतका चाहिँ सामग्रीहरू बरामद गरेका छौँ। यसमा भरुवा बन्दुक त्यहाँ 5 नाल छ र अर्को एउटा सँगै त्यहाँ एकजना अर्को मान्छे पनि हामीले पक्राउ गरेका छौँ। उनी आफै भरुवा बन्दुक बोकिरहेको अवस्थामा थिए। समेत गरिकन 6 नाल भरुवा बन्दुक अनि 12 बोर राइफल एक नाल, रिभल्भर, त्यो रिभल्भर चाहिँ अलिकति पुरानो खालको छ, त्यो कम्प्लिटली बनेको छैन, एक थान र अर्को कटुवा पिस्तोल एउटा छ अनि एयरगन राइफल 3टा। यी चाहिँ प्योर ठुला हतियार भए र यो हतियारपछि अब यी कम्प्लिट हतियार भए। त्यसपछिको चाहिँ यो ठुलो नाल थान 29वटा जुन चाहिँ बन्दुक बनाउन प्रयोग गरिने हतपत बजारमा त्यो पाइप पाइन्न, त्यो चाहिँ इन्डियाबाटै उनको भनाइअनुसार चाहिँ इन्डियाबाट जसले बनाउने हो उनले दिएका हुन् भन्छन्, तर त्यो बाहेकै उनीहरूले ल्याएको जस्तो देखिन्छ। 29 नाल छ अनि रेती थान 3, हथौडा सानो ठुलो एक एक थान, छिना र सनासो दुई दुई थान, स्प्रिङ र बर्मा एक एक थान, बाहिरी ग्रुप काट्ने टप सुमी एक एक थान, खोका 10 थान, काजा 3 थान, 1.5 इन्चको स्क्रु 25वटा, 1 इन्चको स्क्रु 104वटा, यसमा सर्फ धुलो, सानो हतियारको नाल अहिले 29वटा ठुलो हतियारको नाल थियो भने सानो हतियारको नाल 10वटा, यो चाहिँ मजल र अर्को यो 12 बोरको दुईटा गरिकन 12वटा, यो सानो हतियारको नाल। अर्को आरन सेट साइकलको रिङ त्यहाँ राखिएको छ, साइकलको रिङ थान 1, काठको पङ्खा थान 1, पङ्खा घुमाउने फित्ता थान 1, हेक्जा ब्लेड थान 1, पेचकस थान 1, उदाउने ढुङ्गा थान 1, ग्रुप काट्ने टप 12 थान, काठको बाहिरी बट, त्यो हतियारमा प्रयोग गरिने त्यो काठको भाग हुन्छ, त्यो बट 12 थान, 3 थान, बोल्ट 1 पोका, सुइरो 2 थान, आधा इन्चको स्क्रु 28वटा, बोल्ट 107।
गर्नुपर्ने हुन्छ। हुन्छ दाइ,
डोरीहरू लिएर आउँछ।
अरू डोरी बाँधे डोरी कहाँ हुन्छ? ए होइन, त्यस्तै समय मिल्दैन यसलाई।
त्यो पछाडि छ, यसो पछाडि छ, गाडीको पछाडि डोरी रस्सी ल्याउनु न।
यो पछिल्लो समय चाहिँ 3 वर्ष भयो यो काम सुरु गरेको भन्नुहुन्छ। यस हिसाबले उहाँकोमा यो काम भइरहेको थियो भन्ने देखिन्छ। ती सामानहरू हेर्दा पनि त्यो भर्खरै स्थापना गरेर भएको देखिँदैन।
यो के प्रयोजनका लागि बिक्री वितरण हुँदो रहेछ? यो कुनै सङ्गठित समूह होइन, हतियार राख्ने समूहलाई दिने या के कस्तो छ यो?
र अहिलेसम्म उहाँसँग अहिलेसम्मको सूचना चाहिँ उहाँ इनोसेन्टली गरे जस्तो उहाँको भनाइ चाहिँ त्यस्तो छ र हामी अब अनुसन्धानमा चाहिँ जान्छौँ। कसले लगे, किनकि यहाँबाट बनेर गएका हतियारहरू पनि बरामद गर्नुपर्ने हुन्छ र उहाँको भनाइअनुसार चाहिँ त्यहाँ पारी चाहिँ इन्डियामा यो कुकुर भुकुवा र यो गरुवा एक गब्बापुर भन्ने ठाउँ छ, त्यहाँ
पहिलोबाट उसमा जानुपर्छ। त्यो कसले हेरेको छ बाउ? म यहाँ काममा छु, त्यो तल फोन गर्नु न, कसले हेरेको त्यो केटालाई फोन गर्नु त। नभए चाहिँ त्यो पेन ड्राइभमा तुरन्त आइज भनेर भन्नुहोस् त। अब 4 बजे 5 बजीसम्म भ्याइन्छ, अरू बरु पठाउँदै गर्नुहोस्। 4 बजे होइन, 10 मिनटमा।
रुद्रमणि घरती वर्ष 38 को रुद्रमणि मणि घरती। यसमा ठिक छ, मैले छोडिसकेको काम हो, पछि छोराहरू यहीँ बस्छन् घराइ भन्ने पनि छ। यसो हेर्दाखेरि उहाँ एक्लै हुनुहुन्न जस्तो देखिन्छ। त्यस कारणले हामी अलिकति अनुसन्धानबाट बोल्ने कुरो भयो। त्यहाँ तत्काल चाहिँ गएको टोलीले वडा सदस्यलाई सोद्धाखेरि चाहिँ हामीलाई पनि थाहा थिएन, उहाँले हँसिया ल्याएर दिए भने ज्याला 5000 लिन्छु भनेका छन्। र अर्को जुन मान्छे यो रुद्रमणि घरती छ उसले पनि बन्दुक त्यहीँ किनेको, 3 वर्ष अगाडि किनेको र त्यति बेला चाहिँ उसले 10,000 तिरेको हो भनेको छ। यो प्रारम्भिक मात्रै इन्फर्मेसन हो, हामीले डिटेल चाहिँ अलिकति अझै यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ।
यिनी यो चाहिँ बन्दुक बनाउने तौर तरिका यिनले कस्तो रहेछ, यिनीहरूको कता गएर सिकेछन्, के छ थाहा छ?
यो त घरेलु हतियार छ, त्यो कटुवा पनि घरेलु टाइपकै छ र त्यो एउटा रिभल्भर पनि घरेलु टाइपको छ। त्यो बनाउन खोजेर त्यो नबनेको जस्तो देखिन्छ। त्यो ऊहरू के अरे चेम्बर पनि बनाएको छ। उनको भनाइअनुसार चाहिँ उनको परिवार योभन्दा पहिला बाँकेमा बस्थ्यो। बाँकेको फत्तेपुरको त्यो टपरीबाट चाहिँ त्यहाँ खोलाको छेउमा बाँस जमिन थियो खोला, र पछि छोडेको थिएँ। फेरि अहिले चाहिँ मेरो अब आफ्नो गरिरहेको पेसा चाहिँ एउटा आम्दानीको हिसाबले फेरि त्यो इन्डियामा चाहिँ मेरो ग्राहक भएको कारणले चाहिँ मैले फेरि सुरु गरेँ भन्नुहुन्छ। हुनुहुन्थ्यो। अब यसमा।